यो कहाँ बुझाउनु
के हो?
यो घर नम्बर लाग्नै पऱ्यो।
के भन्यो त निरीक्षण गर्दा? आउनु दाजु, तपाईँ पनि आएको मलाई भेट्न?
टाइम लागेको हुनाले नभेटेको हुनाले नत्र त।
ए ए अझै सेवाग्राही आफै आओस् भन्ने मान्यता राख्छु है। सिक्नुपर्छ क्या सबैले। म त साह्रै फरक खालको मान्छे छु, अनौठो न अनौठो छु होइन।
होइन, तपाईँको यो बारेमा त मलाई त राम्रोसँग थाहा छ, भनिराख्नु पर्छ होइन। यो बारेमा चाहिँ मलाई सानो।
सुन्नु न, यो सम्झनामा अलिकति प्लेन छ नि, यो लगभग 40-45 मिटर रहेछ कि।
हामीले गर्दै गरेको काम हामीले गर्न थालेपछि माथि भेटौँ, एकछिन माथि भेटौँ। एउटा शाखामा शाखै बनाउनुपर्छ हामीले, होइन त? त्यो हो नि त, होइन? जसले पनि त्यही जे पनि हेर्ने त म जस्तो त होइन होला त्यहाँ त, होइन? यो मेरोमा चाहिँ जे पनि विषय आउँछ। अनि अहिले विद्यालयको हेर्दै थिएँ, अहिले मजदुरको आयो, उहाँको यो बाटोको, उहाँको के जति, उहाँको के जति हुन्छ, होइन? मेरो जस्तो त हुँदैन नि त। त्यो शाखामा शाखा खडा गरिसकेपछि हामीलाई दायित्व कति भयो, के अरे हामीलाई पर्ने हो, यहाँ कतिजना कर्मचारी चाहिने हो, त्यो चाहिँ तपाईँको नम्बर अफ the labours, होइन, मजदुरको सङ्ख्यामा डिपेन्ड गर्छ त्यो, होइन?
एउटा छुट्टै शाखा हुन्छ।
100 जनाले यस्तो छ, 200 जना छ भने त ल एकजनाले गर्ला। अब धरानमा मजदुर कति
होइन, एकजना।
सुन्दरता पार्क यता त्यत्रो सानो छ।
हो? हाम्रो त ठिकै छ, ठिकै छ। के 28? ल ल, नगर प्रहरीले है। ल, बिदा दिएँ मैले, हजुर, बिदा दिएँ नगर प्रहरी। के अरे, के छ सर? बिदा दिइहाल्छु।
नमस्कार सर, म हेटौँडाबाट सर है।
हेटौँडा। अच्छा, ए के म त होइन, यहाँ आउनुहुन्छ कि अन्यथा नमान्नु है।
ए कस्तो भने चाहिँ म चाहिँ एउटा होइन होइन, म चाहिँ यस्तो म हजुरकोबाट केही सहयोग लिने आशाले आएको सर होइन।
यहाँ त मेची मालिक महाकालीको मान्छेसँग। अच्छा, ल भन्नुहोस् के थियो?
अनि म चाहिँ यो दाँत किरा खाएको जडीबुटी बनाउँछु होइन सर, होइन।
ए ल, राम्रो चिज।
त्यसको लागि चाहिँ अनि कस्तो ग्यारेन्टी नै हो तपाईँको होइन। त्यसलाई चाहिँ मैले 15 वर्षदेखि गरेँ।
ल, मैले यति सुनेको त्यहाँ स्वास्थ्य महाशाखामा जानुहोस् अनि आयुर्वेद हो,
म घरमै गर्छु, आयुर्वेदिक हो सर।
आयुर्वेद जस्तै हो त्यो, होममेड होइन।
हजुर, होममेड हो सर।
ल, स्वास्थ्य महाशाखाको बाटो देखाइदिनु सरलाई, त्यहाँ गएर उहाँलाई उ गर्नुहुन्छ र हाम्रो आयुर्वेद पनि छ होइन, उहाँसँग सल्लाह गरेर चाहिँ आउने हो कि है सर।
होइन सर, काठमाडौँमा गरेको, काठमाडौँमा बालेन सर उहाँ गएको, त्यहाँ पनि के भएन सर, त्यहाँ पनि सुझाव दिएको थिएँ, भेटै भएन।
होइन, सुन्नु न, मैले त सुनिहालेँ, अन्त टपिक मात्रै सुन्ने हो नि त। अब तपाईँ स्वास्थ्य महाशाखामा जानुहोस्, त्यस पछाडि त्यो आयुर्वेदको मान्छेसँग त्यहाँ है, त्यो राज के अरे रामबाबुसँग भेटेर के अरे के गर्न सकिन्छ उहाँहरूसँग ट्याक्कै बोलेर आउनुहोस् न है सर।
हस् त धन्यवाद।
उहाँ के अरे ऊ शाखासँग आउनुहोस् कि, अनि त्यो हुन्छ क्या। फेरि तपाईँको कुरा यहाँ एउटा कुरा त कतिपय टेक्निकल कुरा हामी बुझ्दैनौँ होइन, किनभने त्यो प्राविधिक होइन नि त हामी। त्यसले गर्दा त्यो प्राविधिकसँग बात मारेर आउनुभयो भने चाहिँ उसले पनि मलाई भन्छ, अनि फेरि अलिक डबल इम्प्याक्ट पर्छ क्या। ल सर, हस्, thank you.
हजुर, हस्।
उता निलो ट्याग, निलो क्याप के छ सर? निलो निलो क्याप दाइ
विषय।
यो अस्ति तपाईँले भन्नुभएको थियो नि, यो उद्घाटनको लागि स्वकीय सचिवलाई भन्नु भनेर भन्नुभयो।
के त के को लागि?
उद्घाटनको लागि त्यही लेखिराख्नु भएको छ।
2 गते।
अनि त्यसको लागि अलिकति त्यो भन्नुभएको थियो, त्यो सुदर्शनले केही पेपरै चाहिन्छ हजुर भन्छ।
2 गते। ए शनिबार पऱ्यो भने त आउँदिनँ। ए आउँछु म। पर्दैन के को
अहिले एकचोटि उहाँसँग कुरा गर्नुहोस् न, उहाँले कुरै बुझ्नु भएन कि।
ए इन्भिटेसन लेटर पर्दैन हौ। ऊ के अरे सुदर्शनलाई भन्दा त्यो नाम लेखाइराख्नु ल।
सुदर्शनले
कति बजी गर्छौँ? 1 बजी होइन,
1 बजी हो कि त्यो बजेट चाहिँ साथीले अहिलेसम्म केही पनि गरेको छैन त।
कुन चाहिँ बजेट?
30,000 भन्नुभएको थियो।
त्यो त भनिदिइसकेँ त मैले, ऊ भएर आइसक्यो, हिजै आएको थियो यहाँ, हामीले गरिदिइसक्यो, मैले लास्ट सिग्नेचर गरिदिइसकेँ।
त्यो शिक्षाबाट यताबाट उद्घाटनको लागि चाहिँ भनेको 30,000 दुइटा एउटै हो त,
शिक्षाबाट एउटै हो,
यताबाट निस्किँदैन।
यीतिरबाट गरौँ न, एक दर प्रणाली छ अहिले हाम्रो है।
त्यसो भए
हुन्छ, त्यो गरौँ न, हुन्छ।
उद्घाटन
विद्यालय उद्घाटन गरौँ, खेल पनि खेलाउँ, केही छैन होइन, गरौँ है।
अब त्यहाँ यताबाट काट्दा ओर्दाखेरि
ल हुन्छ। सर त के पनि त्यहाँ उसको
उपप्र
शिक्षक हो। अच्छा,
उपप्र यहाँ
ओके ओके सर
के गर्ने?
हस् हस्, मैले बिदा दिएँ अहिले है। हस्, ल त्यहाँ भन्नु त म आइहाल्छु, आउनु त है त।
सरहरूको सुनौँ के छ,
तपाईँको त्यो पैसा दिएको होइन।
नम्बर यहाँ
सरहरूको सुनौँ सुनौँ।
यहाँ 4 9 जस्तो लाग्यो, 5 5 रहेछ, माथि 5 बनाउँछ।
ए गरौँ न ल, गरौँ न ल। ए ल गरौँ न ल। ए अँ
हाम्रो अलिक लामो छ कि
अँ लामो होइन, छोटोमा बुझ्छु हजुर, म बुझिहाल्छु। टाइटल मात्रै, विषयवस्तु मात्रै, भित्रको त त्यो के उसले पढिहाल्छ, विषयवस्तु मात्रै।
यो अस्ति पनि हामीले बुझाएको थियौँ, यो श्रम ऐन सम्बन्धी बनाएको समिति।
ल भन्नुहोस् किन आउनुभयो, बसेरै कुरा गरौँ सर।
यो चाहिँ यहाँ
45 रहेछ नि त, 45 300 9 जस्तो लाग्यो नि होला।
नपठाऊ है अब ल, अब यति यो निस्केपछि मात्रै जो।
असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरू छ नि, सूचीकृत र यो मजदुरहरूलाई, घरमा रहेको मजदुरहरू छ नि, उहाँहरूलाई चाहिँ एउटा सूचीकृत गर्नुको लागि
सूचीकृत।
हजुर सबै सूचीकृत गरेर
स्थानीय तहमा चाहिँ त्यो
अच्छा, प्यान नम्बर खोल्नु लाउनु पर्ने यता त्यता हो नि खासमा त।
यहाँ धरानमा
अब के गर्ने, हाम्रो यहाँ ठेकदारले पैसा लान्छ अनि त्यतिकै हातमा दिन्छ।
नगरपालिकामा चाहिँ सूचीकृत गर्नुपर्छ।
के अरे भेटौँ माथि ल, के छ हाम्रो त्यो मजदुरी त्यो उ त, तर निजी क्षेत्रले कन्ट्रोल गर्न सकिएन होइन, ठेकदारले त जेसुकै गर्छ।
स्थानीय तहमा चाहिँ
पहिले चाहिँ हामीले यो एउटा यसरी
मजदुर भन्ने बित्तिकै त अब सरकारी निजी क्षेत्र पर्यो, हामीले के कसरी हस्तक्षेप गर्नु त यो विषय?
होइन, यो चाहिँ तपाईँको स्थानीय नेपाल सरकारले गरेको
हामीले त सिपहरू मात्रै दिने हो होइन,
पहिले यो
स्थानीय तहमा चाहिँ
मजदुरलाई त हामी सक्दैनौँ हौ।
बनाउने भनेर चाहिँ एउटा कार्ड बनाएर यहीँ नगरपालिकाले नै यसरी कार्ड बनाएर चाहिँ
सूचीकृत गरिरहेको छ तपाईँको।
हामी
यहाँ सूचीकृत
त्यो श्रम ऐनमा छ सूचीकरण गर्ने
त यस्तो
गराउन
कुरा?
हजुर
अहिले
श्रम ऐनमा सूचीकरण गर्ने छ?
छ, स्थानीय तहमा सूचीकृत गर्ने भन्ने छ।
छ।
अनि तपाईँको जस्तोमा दुई तिनवटा नगरपालिकाले गरेको छ
गरिसक्यो, कुन कुनले गर्यो?
त्यो मैले बुझेँ कि अन्त के के बनाउँदै ल्याउँछन् ल्याउँछन् माथिबाट।
मजदुरहरूलाई सूचीकृत। हजुर
अब हाम्रो यहाँ के हुन्छ भन्ने चिज हो फेरि होइन। अब जस्तै मजदुरलाई सूचीकरण गर्ने, मजदुरलाई सूचीकरण गरेर अब कति मजदुर छ त यहाँ होइन।
यो
अब हामीले दिने भनेको त तालिम दिने हो, सेफ्टीसँग सम्बन्धित तालिमहरू दिने हो, यस्तोहरू पो त हो त। फेरि यहाँ सबै मजदुरको चाहिँ नि अभिलेख राख्नको लागि फेरि अर्को कर्मचारी राख्नु पर्यो होला, यो होला त्यो होला होइन, थुप्रो होला नि त।
कर्मचारी त तपाईँको एउटा जस्तो मजदुर सङ्गठनहरूले चाहिँ तपाईँको आफ्नो अभिलेख राखेको छ होइन, त्यसको आधारमा
यो विषयमा मैले अलिकति अब सुन्नु न, मैले अलिकति यो विषयमा बुझ्नै पर्छ होइन, त्यतिकै हावामा हात हालेर हुँदैन, भरे थेग्न सक्नु पर्यो। अब कति चाहिँ छन् त निजी क्षेत्रमा?
यो
अब मजदुर भन्ने बित्तिकै यातायात मजदुरदेखि लिएर निर्माण मजदुरदेखि लिएर के के खालको मजदुर हुन्छ र, सबै खालको होइन, घरमा काम गर्नेदेखि लिएर दोकानमा काम गर्ने पनि होला
सबै खालका मजदुरहरूलाई हजुर
दोकानमा काम गर्ने। तर यो चाहिँ
पसल पर्यो सर, पसल मजदुर
होइन।
सूचीकृत चाहिँ तपाईँको जस्तो यातायात र निर्माण क्षेत्रमा चाहिँ असङ्गठित छ नि,
पर्यो।
ड्रेस गर्ने होला होइन।
असङ्गठित क्षेत्रमा काम गर्ने जसको चाहिँ तपाईँको ठेकदारले सञ्चय कोषहरू काट्दैन नि, त्यस्तोहरूको सूचीकृत हो होइन।
सबै
र त्यो पछि तपाईँको निर्माण र यातायात अनि तपाईँको कृषिमा काम गर्ने चाहिँ
अनि यो विषय जुन तपाईँ यो विषय भनेको त्यति सरल सहज विषय होइन, हेर्नुहोस् होइन। अब हामीले नियमन गर्नु थालिसकेपछि न्यूनतम ज्यालाको कुराहरू गर्नुपर्ने हुन्छ, सरकार हो नि त हामी त होइन।
हो,
अब कतिले 5,000मा 10,000मा पनि गराइरहेछ है, अनि निस्केर जा भन्ला फेरि भरे भानुचोकदेखि उँधोसम्म जाँदाखेरि पनि अहिले हामी पचासौँ सयौँ मान्छे त्यस्तो देख्न सक्छौँ है, जसले चाहिँ 10,000मा गरिरहेछ, त्यसमा गरिरहेछ।
6,000 7,000मा अब 12 घन्टा गरिरहेको छन्।
अब हो,
यिनीहरूलाई चाहिँ यो धरानमा रहेका जति पनि सूचीकृत श्रमसँग जोडिएका
अब यो विषयमा चाहिँ सुन्नु न, अब श्रमिकको पक्षमा हामी हुनुपर्छ भन्ने कुरामा म सचेत छु, तर सचेत भएर मात्रै भएन, प्र्याक्टिकल कतिको हो भन्ने हो होइन। त्यसरी हामीले चाहिँ भन्न थालेपछि त्यो अलिअलि पाउँदै गरेको गुम्ने गरी फेरि होला कि भन्ने पनि पिर होइन।
त्यस्तो घुम्दैन।
त्यो त घुम्न त कहाँ घुम्ने हो र, अब सरकारले तोकेको
होइन होइन, जस्तै नि अब हामीले कुनै मजदुरलाई ल 30,000 रुपियाँ दे भनेर भन्छौँ अरे व्यापारीलाई होइन, उसले म दिन सक्दिनँ भोलिदेखि नआऊ है भनिदियो भने के हुने भने क्या, त्यो व्यापारिक पक्ष
30,000 त होइन, यो सरकारले तोकेको चाहिँ न्यूनतम वेतन हुनु पर्यो भन्ने कुरा हो।
होइन। उदाहरण भनेको नि मैले,
जस्तो हामीले नेपाल सरकारको श्रम ऐन अनुसार हजुर
कुरा राम्रो ल्याउनु भयो, यहाँहरूले कुरा राम्रो ल्याउनु भयो, म यो कुरामा एग्री छु, तर अब निर्णय नै गरिहाल्ने तहमा चाहिँ मैले अलिक अध्ययन गर्नुपर्छ होला होइन।
निर्णय भन्दा नि हाम्रो के छ भने यो नगरपालिका र धरानमा रहेका जुन जति सूचीकृत ट्रेड युनियनहरू छ, श्रमसँग जोडिएका ट्रेड युनियन दर्ता, श्रममा दर्ता भएका ट्रेड युनियनहरू बिच चाहिँ एउटा हामीले 2077 सालमा एउटा समिति बनाएका छौँ यहाँ।
हो,
अनि यहाँको चाहिँ नगरपालिकाको
सबै थोक फेरि के अरे निजी क्षेत्रलाई, सबै थोक निजी क्षेत्रलाई नगरपालिकामा ल्याउनु पनि हुँदैन क्या। त्यसो भने चाहिँ हामीसँग फेरि 5,000 10,000 कर्मचारी राख्नुपर्ने बाध्यता आउँछ अहिले नै त यहाँ होइन।
होइन, त्यो त यसमा त्यत्रो पर्दैन कि सर। यो चाहिँ एउटा काम गर्ने हो, यो चाहिँ मजदुर हो भन्ने त अब सबैले देखिन्छ नि त, को निर्माण गरेको छ।
होइन, मैले भनेको चाहिँ सुन्नु न, अब मजदुरको सङ्ख्या कति छ त्यो तपाईँहरू फिल्डमा काम गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ त्यो होइन।
हजुर
अब भोलि त्यो तपाईँहरूले गर्दै गरेको काम हामीले गर्न थालेपछि माथि भेटौँ एकछिन, माथि भेटौँ। एउटा शाखामा शाखै बनाउनुपर्छ हामीले, होइन त? त्यो हो नि त, होइन? जसले पनि त्यही जे पनि हेर्ने त म जस्तो त होइन होला त्यहाँ त, होइन? यो मेरोमा चाहिँ जे पनि विषय आउँछ। अनि अहिले विद्यालयको हेर्दै थिएँ, अहिले मजदुरको आयो, उहाँको यो बाटोको, उहाँको के जति, उहाँको के जति हुन्छ, होइन? मेरो जस्तो त हुँदैन नि त। त्यो शाखामा शाखा खडा गरिसकेपछि हामीलाई दायित्व कतिको के अरे हामीलाई पर्ने हो, यहाँ कतिजना कर्मचारी चाहिने हो, त्यो चाहिँ तपाईँको नम्बर अफ the labours, होइन, मजदुरको सङ्ख्यामा डिपेन्ड गर्छ त्यो, होइन?
एउटा छुट्टै शाखा हुन्छ।
हामीले
100 जनाले यस्तो छ, 200 जना छ भने त ल एकजनाले गर्ला।
त्यो
अब धरानमा मजदुर कति छ?
होइन, एकजना अफिसमा कर्मचारी, एकजना
मेयर साहबले बोल्नु हुँदै गर्दा नि हामीले चाहिँ जस्तो त्यहाँ कमिटीको पनि देख्छौँ कि यहाँ एउटा अब कोठा दिएर चाहिँ तपाईँले एउटा कर्मचारी खटाएपछि जस्तो यहाँको एकजना कर्मचारी भनौँ न तपाईँको घर निर्माण शाखाको, पहिला चाहिँ हामीले घर निर्माण शाखाको प्रमुख चाहिँ सदस्य सचिव बनाएर जस्तो श्रमिक ट्रेड युनियनहरूबाट चाहिँ एकजना संयोजक बनाएर अनि ट्रेड युनियनको पनि जस्तो तपाईँको निर्माणबाट भयो, यातायात तपाईँको यसरी
मैले बुझिहालेँ त, बुझिहालेँ। त्यो ट्रेड युनियन फेरि तपाईँको पार्टीगत हुन्छ, मलाई मन नपर्ने कुरा त्यो हो फेरि, होइन?
त्यस्तो तपाईँ पार्टीगत भनेको
पार्टीगतै हुन्छ क्या, त्यो त नढाँट्नु न फेरि।
त्यो पार्टीगत भनेको त्यो कार्यपालिका त नगर अनि स्थानीय तहमा तपाईँको
यहाँ कार्यपालिका त मलाई घाँडो भइरहेछ, पार्टीगत भएर
यो चाहिँ मैले बुझेअनुसार हाम्रो श्रम रोजगार
श्रमसँग जोडिने हो यो।
के अरे त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको स्थानीय तहमा चाहिँ सूचीकृत
त्यसले गर्छ। प्रदेशमा पनि म प्रदेशको रोजगार संयोजक थिएँ,
होइन होइन, अहिले तपाईँले चाहिँ भन्नुभयो नि ट्रेड युनियनले संयोजक बनाउने भनेर, त्यो तपाईँको त
तर अब यो चाहिँ कस्तो रहेछ भने म चाहिँ त्यो प्रदेशको रोजगार संयोजक हुँदाखेरि सामाजिक विकास मन्त्रालयमा हुँदा ट्रेड युनियनका नेताहरू चाहिँ
सबै दलका हुन्छन् होइन?
होइन सबै दलका हुने, उनीहरू चाहिँ पुरा सुटेड बुटेड हुने, चाहिँ गाडीमा आउने, तर मजदुरको हितका लागि काम नगर्ने, राजनीति मात्रै गर्ने, त्यो देखियो क्या।
ल
जस्तो
अनि अब कुनै मजदुर र चाहिँ के अरे होइन उद्योगी उद्योगदाता हुन्छ नि, उद्योगीलाई के भन्छ तपाईँहरूले श्रमको भाषामा?
व्यवसाय
होइन, श्रमको भाषामा रोजगारदाता। श्रम ट्रेड युनियन बिचको जो गर्नु पर्यो भने त्यो रोजगारदातालाई चाहिँ सरप्लस दिए भन्नुहुन्छ तपाईँ, तर उद्योग चाहिँ राजनीतिकरण गरेर उद्योगै सञ्चालन गर्न नसक्ने बनाउनुहुन्छ, त्यो अवस्था पनि छ नि त। अनि कतिपय उद्योग चाहिँ ट्रेड युनियनकै कारणले चाहिँ धराशायी भएका छन्। कोशी कोरिडोर हेर्नुहोस्, जस्तै त्यो के अरे सुएट नेपाल प्रणाली ट्रेड युनियनकै द्वन्द्व मान्छे रोजगार थिए नि, त्यसले गर्दा
जस्तो
होइन, यो चाहिँ हामीले बाहिर अरूको होइन कि धरानको नगरपालिकाको गर्न
त्यहाँको रोजगार श्रम क्षेत्रका समस्या समाधान गर्न
जुन
खोजेको हो,
चाहिँ
तपाईँले भन्नुभयो नि व्यवसायीलाई उद्योगपतिलाई भेट्न आएको होइन त, हामी त धरानको
स्थानीय सरकारको हो क्या यो त।
त्यसले गर्दा
नगरपिता मेयर साहबलाई चाहिँ धरानमा यति श्रमिकहरू रहेको छ, उहाँलाई चाहिँ सूचित गर्नुपर्छ नेपालको श्रम अनुसार भन्न आएको नि त होइन।
ठिक छ, ठिक छ, यसो गरौँ न सर, यो यसलाई हामीले
अब यसलाई यसो गरौँ न, मेयर साहबले के रहेछ
के अरे पहिला भन्दा पनि पहिला मैले तपाईँहरूसँग बुझ्छु लेभल, त्यो लेभलमा, अनि पहिला चाहिँ म कन्भिन्स हुनु पर्यो है।
त्यहाँ सबै विधि विधानहरू बनाएको छ, ड्राफ्ट छ कि हजुर, त्यहाँ सबै छ।
यो ए अनि पढ्ने कुरा चाहिँ म फेरि
मेयर साहबकैले विघटन गर्न नि सक्ने भनेर नै बनाएको छ,
पालिकाको दैनिक प्रशासनिक हो।
त्यो हेरौँला,
त्यो सबै विधि विधानहरू सबै छ।
श्रम ऐनमा के के छ त्यो
अस्ति नै पठाएको थियो कि त्यहाँ हामीले बाहिर हुन्न थियो।
तपाईँहरूले आफैले कन्ट्रोल गर्दा चाहिँ के समस्या भयो मजदुरको उसलाई?
अनि यस्तो कन्ट्रोल त तपाईँको हामीसँग छ कि, तर नेपाल सरकारको श्रम ऐन अनुसार स्थानीय तहमा चाहिँ सूचीकृत गर्नुपर्ने भएकोले यो असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरू छ नि, उहाँलाई त्यसकै लागि त्यो सूचीकृतको लागि चाहिँ हामीले
ए हुन्छ, उहाँहरूकै लागि त्यो स्यालेरीकै कुरा आउँछ है,
त्यसमा
सेलेरी भन्नेमा
स्यालेरी हक हितको लागि, उहाँहरूको हक हितको लागि
न्यूनतम स्यालेरी उहाँहरूले त्यो जसले त्यो पाउनुपर्छ होइन,
कतिपय चाहिँ अब त्यो सक्दैन भने रोजगार नगरोस्, नदियोस्, तर कमसेकम दिइसकेपछि
त्यो कुरामा त म सचेत छु।
न्यूनतम श्रम ऐन अनुसार दियोस्।
एउटा मजदुरलाई खान सरकारले तोकेको चाहिँ दियोस् न भन्ने कुरा हो, त्यति हो।
अनि त्यो हो
जस्तो तपाईँको
हामी जबरजस्ती यति नै दिए भनेर भन्ने कुरा होइन, तर सरकारले तोकेको चाहिँ दिएदेखि उनीहरूको नि एउटा रोजीरोटी घर परिवार टर्थ्यो भन्ने कुरा हो।
होइन। ए ल ल सर, ल सर, म सचेत छु यो विषयमा र सकारात्मक पनि छु, तर अहिले नै निर्णय गर्ने लिखतमै भन्ने अवस्थामा चाहिँ म पुगिसकेको छुइनँ। फेरि एकचोटि बसौँ सर अलिक उसमा है सर। ल ल त्यो गरौँ न है सर।
हुन्छ, कहिलेतिर बस्नु सर यसलाई अलिक अब यो 77 सालदेखिको लम्बिएको लम्बै छ कि होइन, हुन्छ भने हुन्छ, हुँदैन भने नहुँदैन भन्ने कुरा हो।
ल 77 साल
अब छलफल गरेर कानुनले गर्नु भनेको छ भने त
किन यसैमा अल्झिने? कानुन रूपमा हामी
तपाईँले हेर्नुहोस् न, बिर्तामोड नगरपालिका, तपाईँको यो झापाको अनि यो बेलबारी,
बेलबारी सबै
होइन,
त्यहाँ मोरङ पनि दुई तिनवटा
गर्न थालिसक्यो।
उनीहरूको अभ्यास के भयो, उनीहरूको अभ्यास के भयो र उनीहरूको के अरे उपलब्धि के भयो त्यो पनि हेर्नुपर्छ फेरि।
नगरपालिकाले गरिसकेको छ। उपलब्धि त यस्तो श्रमिकलाई
यता सुन्नु न, म चाहिँ कस्तो मान्छे भने फल्नाले यस्तो गर्यो त्यस्तै गर्नुपर्छ, म चाहिँ त्यो चाहिँ भन्दिनँ।
त्यो
त्यसले इम्प्याक्ट के गर्यो होइन, सकारात्मक नकारात्मक के पार्यो भन्ने चिज हो है। मैले बिदा दिएँ, एकछिन हामी बस्छौँ है, मैले बिदा दिएँ यहाँलाई है त।
हुन्छ।
तपाईँको पनि त्यो ऊ जो जो मार्गको हेरौँ के भयो त्यसको ऊ माथि भेटौँ, तपाईँलाई बोलाएको छु मैले यहाँ। यहाँ माथि आउनुहोस् है। ए ल ल, त्यसो भने उ गरेर आउनु।
हर्दीको के अरे ऊ
रहेछ, उनीहरूले क्वान्टिटी पठाएको छ, अब यो एग्रिमेन्ट भएर काम भएको रहेछ, सुरु हुन लागेको हो कि के हो। अनि उसले चाहिँ हामी
के अरे एकैछिन ल सर, के आयो, के हो, कहाँ लाने?
यो मेरो सर।
के गर्ने त?
यो बाटो मर्मतको लागि मेरो बाबाको।
अनि बाटो मर्मतको लागि कहाँनिर गयो?
15।
के अरे ल नगर प्रहरी। ओहो दाइ, तपाईँको
सर, यो कहाँ बुझाउनुपर्छ सर?
के हो?
यो घर नम्बर
के भन्यो त निरीक्षण गर्दा? आउनु दाजु, भित्रै बस्नु। तपाईँ पनि आएको भेट्न?
टाइम लागेको हुनाले
ए, म चाहिँ सेवाग्राही आफै आओस् भन्ने मान्यता राख्छु है, सिक्नुपर्छ क्या सबैले। म त साह्रै फरक खालको मान्छे छु, अनौठो न अनौठो छु
होइन होइन, तपाईँको यो बारेमा त मलाई राम्रोसँग थाहा छ, भनिराख्नु पर्छ। होइन, यो बारेमा चाहिँ मलाई सानो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.